नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभाका उपाध्यक्षज्यू र सबै सभासदज्यूहरू र नेपाली काङ्ग्रेस र नेकपाको नेतृत्व पङ्क्तिहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिगणहरू र धेरै टाढाबाट भए पनि हामीलाई शोभा बढाउनका लागि आउनुभएको हाम्रो विष्णु परियारजी र सम्पूर्ण पत्रकार बन्धुहरू र यस कार्यक्रमको महत्त्व बढाउनका लागि आउनुभएका सम्पूर्ण दलित सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधि साथीहरू र पत्रकार बन्धुहरू र आइएनजिओको पदाधिकारी प्रतिनिधि साथीहरू र विभिन्न तह तहकामा सहयोग गर्दै आउनुभएका सबै बौद्धिक व्यक्तित्वजनहरू, साँच्चीकै र अत्यन्त महत्त्वपूर्ण घडीमा हामी जम्मा भएका छौँ। सामाजिक आर्थिक रूपले पछाडि पारिएको समुदाय दलित समुदायको अत्यन्त जर्जर अवस्था छ। नेपालमा संविधान, नयाँ संविधान बनिसकेको अवस्था छ, कानुनहरू बन्दै गर्दाको अवस्था छ, तर पनि नेपाली समाजमा व्याप्त गरिबी, अन्याय, शोषण, दमन र उत्पीडनमा मारमा परेका दलित समुदायको अवस्था अझै पनि सुध्रिरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि हरेक राष्ट्रले युपिआर जो विश्व आबादी योजना अथवा प्रतिवेदन सबै राष्ट्रले समाजमा भएका जति पनि अन्याय, शोषण, दमन, उत्पीडन छन्, गरिबी छ, त्यसलाई अन्त गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय जगतबाट चाहिँ हेर्ने एउटा जो युएनको सचिवालय छ त्यसले गर्ने जो समीक्षा छ त्यसमा नेपाल सरकारले गत वर्ष 2015मा नेपालले गर्नुपर्ने क्रियाकलापहरू र साँच्चीकै गरिबी, अन्याय, शोषण, दमनको पक्षमा मैले चाहिँ यो काम गर्छु भनेर जो हस्ताक्षर गरेको छ, जो कमिटमेन्ट गरेको छ, त्यो पुरा हुन सकेको स्थिति छ कि छैन भन्ने बारेमा 2020को अहिले फेरि समीक्षा हुँदैछ, जेनेभामा समीक्षा हुँदैछ। मलाई लाग्छ अबका दिनमा त्यो समीक्षामा दलितमय वातावरण बन्नेछ भन्ने कुरा हामीले यस गोष्ठीबाट चाहिँ सोच बनाएका छौँ। समग्र दलित समुदायको मुक्तिको सवाललाई जोडेर यहाँ चाहिँ प्रधानमन्त्री कार्यालयबाट विशेष गरेर राष्ट्रिय सभाको उपाध्यक्षज्यू, नीति निर्माणका सभापतिज्यू लगायतका नेपाली काङ्ग्रेस र नेकपाका बौद्धिक व्यक्तित्व र नेतृत्वदायी पङ्क्तिहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले अबका दिनमा साँच्चीकै युपिआर जो बनाउँदैछ त्यसमा दलितहरूका मुद्दा सम्बोधन हुनेछ र नेपालको कानुन र संविधानले दिएका कुराहरूलाई पूर्ण रूपले परिपालना गर्नका लागि जो कमिटमेन्ट नेपाल सरकारले गरेको छ त्यो पूर्ण रूपले चाहिँ कार्यान्वयन गर्नका लागि हामी चाहिँ आशावादी छौँ। र जेनेभामा मैले पहिले पनि भनेको छु, अबको कमिटमेन्ट, अबको चाहिँ वातावरण र त दलितमय भएर दलितहरूको चाहिँ नयाँ नेपालमा नयाँ परिवेश, नयाँ सन्दर्भ र दलितहरूको पक्षमा बनेका नीति तथा कानुनहरू स्वस्फूर्त रूपमा कार्यान्वयन गर्नका लागि पहलकदमी हुनेछ भन्ने आशा गर्दै तपाईँहरूको यस उपस्थितिमा मैले चाहिँ दुई शब्द राख्न पाएँ। यसको लागि तपाईँहरू सबैलाई म फेरि पनि आत्मादेखि नै स्वागत गर्न चाहन्छु। कार्यक्रमप्रति तपाईँहरूको जो सदाशयता छ, जो तपाईँहरूले सोच बनाएर यहाँ चाहिँ दलित समुदायको मुक्तिको लागि, दलित समुदायको उत्थानको लागि जो जमघट गरिदिन आउनुभयो त्यसको लागि फेरि पनि यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन।
राजनीतिक पार्टीका व्यक्तित्वहरू, विद्वान बुद्धिजीवीहरू, उच्च पदस्थ व्यक्तिहरू र दलित आन्दोलनका योद्धा साथीहरू, नेपाली समाजमा जुन नयाँ स्वरूपबाट हामीले घटनाहरूलाई हेर्ने प्रयास गरिरहेका छौँ, खास गरी दलित समुदाय जो युगीन दासत्व छुवाछुतको कठिन पीडाबाट गुज्रिरहेको अवस्थामा छ र यसलाई फेर्ने, बदल्ने, रूपान्तरण गर्ने सवालमा ठुला सङ्घर्षहरू भएका छन् र त्यो अवस्थामा अब लिने लाइनहरूको विषयमा सशक्त रूपले उठ्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। र हाम्रो बुझाइमा अहिले जुन 72 असोज 3 गतेको जुन एउटा संविधान बन्यो र यो लडाइँ, यो सङ्घर्षको रूपमा हेर्दाखेरि 1640को क्रमवलले बेलायतमा जो त्यति बेलाका साहु महाजन र सामन्तहरूको विरुद्धको ठुलो एउटा लडाइँ थियो र त्यो लडाइँ जितेको जस्तै अनुभव भइरहेको छ। किनभने 10 वर्षको महान जनयुद्धको जगमा टेकेर 19 दिने जनविद्रोह 65 जो आन्दोलन बन्यो त्यसले सामन्त ठालुहरूको रजाई र निरङ्कुश राजतन्त्रको अन्त्यको एउटा किसिमको पहलकदमी गर्यो। पुरानो पछौटे चेतनाहरू थिए, त्यसलाई एक किसिमको चाहिँ खतम त गर्यो, तर त्यो पुरानो पछौटे चेतनाभित्र रहेका त्यो प्रिजुडिसको जो एउटा कल्चर बाँकी थियो, त्यो शोषणको त्यो अनुभूतहरू बाँकी थियो त्यो ठालुहरूमा, त्यो अन्त्य भइ नसकेको अवस्था थियो। बेलायतको घटनाको तुलना गर्दाखेरि 1640बाट सुरु हुन्छ र 49मा चाहिँ चार्ल्स प्रथमको फाँसीपछि पुँजीवादको विकास भएको देख्छौँ हामी। पुँजीवादको विकासले 1670देखि चाहिँ ठुलो किसिमको औद्योगिक क्रान्ति देख्छौँ। बेलायतको तुलना गर्दाखेरि नेपालको त्यही फासला हामी हेर्दाखेरि कि बाष्प इन्जिनहरू बनेका छन्, ठुल्ठुला धागो काट्ने मेसिनहरू आएका छन्, कृषिमा ठुलो किसिमको आन्दोलन छ, नयाँ नयाँ किसिमको साइन्टिफिक किसिमको उत्पादन भएको छ र यता त्यहाँ त ठुल्ठुलो त मजदुर आन्दोलन, लुटबिडाट आन्दोलन पनि छ। भने नेपाली समाजमा हेर्दाखेरि त्यही बेलायतको 16औं शताब्दीको कल्चर र संस्कृति अहिले पनि जीवित छ। एउटा घटनाक्रमले पुरानो सामन्तवादको जडमा रहेको जातीय छुवाछुत, महिलाप्रति उत्पीडनहरू, त्यसपछि रूढिवादी संस्कार संस्कृतिहरू जीवित त छ, तर त्यो रूपान्तरणको सवालमा एउटा अग्रगामी सोच र ताकत बोकेको एउटा किसिमको चेतनाले त्यसलाई अझ सशक्त रूप खालको चाहिँ हिम्मत गर्न सकेको आँट देख्दैनौँ हामीले। त्यसको सानो नमुना हेर्दाखेरि सङ्घर्ष, आन्दोलन र बलिदानबाट संविधान बन्यो। संविधानमा चाहिँ दलित जनताको मुक्तिको लागि सार रूपमा हेर्दाखेरि संविधानको धारा 40 को 1देखि उपधारा 1देखि 6सम्म राम्रा खालका अधिकारहरू त्यहाँ समाहित भएको छ। हुन त प्रस्तावनादेखि नै हामी देख्छौँ दलितहरूको छुवाछुत विभेदको अन्त्यको विषयमा देख्छौँ, धारा 24मा हामी त्यसमा देख्छौँ र अरू मार्जिनलाइज कम्युनिटीको विषयमा हामीले पनि हामी देख्छौँ। त्यसमा मैले यो तुलना किन गर्न खोजिरहेको छु भने त्यति बेलाको बेलायती समाजको संस्कृतिलाई र नेपाली समाजको चाहिँ संस्कृतिलाई तुलना मैले गर्न खोजिरहेको छु कि हामी कुन जिन्दगी बाँचिरहेका छौँ, कुन समाजमा हामी चाहिँ रहेका छौँ भन्ने विषयमा पनि हामीले हेर्न जरुरी छ भन्छौँ हामीले। त्यस कारण नेपाली समाजको जो वर्ग चरित्र छ अहिले पनि उच्च जात र उच्च वर्गको चाहिँ वर्चस्व अथवा चाहिँ उच्च जातीय अहङ्कारवादले जो काम गरिरहेको छ त्यसले नेपाली समाजमा सामन्तवादका पदचापहरूलाई ध्वस्त गर्ने खालको चाहिँ त्यो किसिमको उथलपुथलको चेतनाहरू उठाउन सकेको छैन। रूपान्तरण त गर्यो, समाजको पछाडि चेतना त एक किसिमको चाहिँ बदल्ने खोज त गर्यो, सामन्ती निरङ्कुश राजतन्त्र अन्त्य त गर्यो, तर शोषण उत्पीडनमा बाँचेको एउटा जातपात छुवाछुतको चाहिँ कहाली लाग्दो त्यो जिन्दगी बाँकी छ, छोए पनि छिटो हाल्नुपर्ने। र अहिले पनि दलितहरूलाई सत्ता शक्ति स्रोतबाट वञ्चित गरेको, ज्ञान चेतना शिक्षाबाट पनि टाढा राखिएको जुन समाज छ त्यस विषयमा एनालाइसिस हुनुपर्छ भन्ने खालको हाम्रो चाहिँ ठम्याइ हो। र यो ठम्याइ अन्तर्गत युपिआर एउटा स्पेसको रूपमा हामीले हेरिरहेको छौँ। 2006देखि मार्च 25देखि युपिआरमा चाहिँ संसारका 192 युएनका सदस्य राष्ट्रहरू बिचमा हरेक 5-5 वर्ष 4.5 वर्षको बिचमा यसको रिभ्यू गर्ने, समीक्षा गर्ने, त्यो देशको त्यो मुलुकको चाहिँ ह्युमन राइट्सहरू के छ त, आफ्नै देशमा आफ्नै कानुनमा लेखेको कुरा कति कार्यान्वयन भएको छ, एउटा देशको अर्को देशले त्यसको एनालाइसिस गर्छ, विश्लेषण गर्छ, रिभ्यू गर्छ, समीक्षा गर्छ। त्यो अवसरलाई हामीले किन प्रयोग नगर्ने, किन नगर्ने भनेर यो किसिमको अवस्था हामी गर्छौँ। 2011देखि र फर्स्ट साइकल र 2015देखि सेकेन्ड साइकलमा पनि हामीले कुराहरू गऱ्यौँ। फर्स्ट साइकलमा चाहिँ करिब 53 देशकाले 152भन्दा चाहिँ बढीभन्दा बढी मात्रामा 147भन्दा बढी 135भन्दा बढी चाहिँ स्वीकृति दियो, सहकार्य गर्यो। र त्यसमा नेपालले चाहिँ 100 जम्मा 20लाई मात्र गर्छु भन्यो र 15लाई बाइकट गर्यो र त्यो कति कारण भएको छ भन्ने कुरा भयो। त्यसमा 2015मा हेर्दाखेरि 73वटा राष्ट्रले चाहिँ 195 क्वेसनहरू गरे, प्रश्नहरू सोधे र त्यसमा नेपालले चाहिँ 152वटालाई हामी चाहिँ गर्छौँ भन्ने खालको भाषण दिएको छ। मैले यसको एनालाइसिस किन गरेको भने नेपाली समाजमा विश्वव्यापी रूपमा पनि युपिआर एउटा ठुलो किसिमको पिक्चर हो र त्यसले नेपाली समाजको मानवाधिकारको सवालमा हाम्रा उज्याला अनुहारहरू देखाउने खालको वातावरण बनेको छ कि छैन, दलितहरूप्रति हेर्ने शासकहरूको चाहिँ मनोवृत्ति के छ, कति कारण गएको छ। नेपालको संविधानलाई हेर्दाखेरि हामी त एक क्वेसन उठाउँछौँ त्यहाँ गएर कि संविधानले घोषणा त गर्यो, धारा 40 को 1 देखि 6 सम्म कानुन बनाएर कार्यान्वयन गर्ने कुरा धारा 40 को 1 मा स्पष्ट छ। संविधानको धारा 40 को 1 लेखेको छ कि देशको समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका सबै निकायमा दलितको समानुपातिक प्रतिनिधि भन्यो, तर कति पर्सेन्ट हाम्रा मान्छेहरू चाहिँ मन्त्री छन्, कति पर्सेन्ट हाम्रो मान्छेहरू योजना आयोगमा छन्, कति पर्सेन्ट मान्छेहरू ब्याङ्कमा छन्, कति मान्छे इन्स्टिट्युसनमा छन्, कति मान्छेहरू युनिभर्सिटीमा छन्, कति मान्छे हाम्रो चाहिँ राजदूत भएका छन्, कति स्थानीय तहमा छन्। जस्तै हामी राज्यका सबै तहमा हाम्रो 14% पपुलेसनको हामी हक राख्ने भन्ने कुरा गर्न कोसिस गर्छौँ भने दोस्रो कुरो चाहिँ प्राथमिकता उच्च शिक्षासम्म निःशुल्क छात्रवृत्तिको व्यवस्था छ। धारा 40 को उपधारा 2 सम्म हामीले कति कति शिक्षा प्राप्त गरिरहेका छौँ। प्राविधिक शिक्षा, डाक्टर, इन्जिनियरको त्यो त छुट्टै कुरा हो, सामान्यभन्दा सामान्य मान्छे हो। धारा 40 को उपधारा 3 मा स्पष्ट लेखेको छ कि सोसियल सेक्युरिटीमा रोजगार, सामाजिक सुरक्षा बिना हामीले कति खालको चाहिँ पाइरहेका छौँ। धारा 40 को उपधारा 4 मा स्पष्ट व्यवस्था गरेको छ कि दलितको परम्परागत सिप र पेसा व्यवसायलाई आधुनिकीकरण गर्दै त्यसलाई बजार व्यवस्थामा हामी कसरी जोडिरहेका छौँ। धारा 40 को उपधारा 5 मा आवास बिना आवासको हामी चाहिँ कति किसिमको प्रयोग गरिरहेका छौँ। आवास कार्यक्रम त छ, तर त्यो कति छ जनतासम्म लाग्ने भन्ने विषयमा छ। धारा 6 मा 40 को 6 मा चाहिँ जग्गा बिनलाई जग्गा भन्छ। मैले यहाँ उदाहरण कुनै खोजिरहेको छु, यस विषयमा डिक्लेरेसन हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो घोषणा हो। र मुख्य तरिकाले हेर्दाखेरि नेपाली समाजमा जातपात छुवाछुतको जुन किसिमको जो प्रेजुडिसको जो कल्चर बाँकी छ त्यसको मेन कज भनेको चाहिँ the Hindu आइडियोलोजीमा the claim the Dalit is a polluted and impure should not allow to assimilate the power, product and decisions. त्यो चिन्तनबाट गुज्रेको छ नेपाली समाजका शासकहरू अहिले पनि। They are impure, अशुद्ध छन्, असक्षम छन्, तिनी पोल्युटेड छन्। किन तिनीलाई शासन सत्ताउनु? के हामी जस्तै हो र? दलितहरू त शासित होइन, शासित भएर बस्ने हो, उनी त शासक होइन। विष्ट बराजीको सेवा चाकरी गरेर बस्ने हो, बालीघरीमा बस्ने हो, हलियामा बस्ने हो, हरुवामा बस्ने हो, चरुवामा बस्ने हो। त्यो सामन्तवादको मनोविज्ञानले काम गरेको छ शासकहरूमा। त्यस कारणले त्यो आफू समाज जस्तै आफू जस्तै शासकतामा बसाल्ने खालको मनोविज्ञान टाढेको अवस्था हो। दलितहरू आफै इन्क्यापेबल छन्, असक्षम छन् भन्ने खालको मनोविज्ञान गुज्रेको चेतनाले दलितहरूको सक्षमता सङ्घर्षशीलता जति भयो भने तापनि त्यो गरेको हामी हेर्छौँ। इतिहासलाई हेर्दाखेरि 10 वर्षको महान जनयुद्ध क्रमशः जनविद्रोहमा 1703 दलित शहादत प्राप्त गरे, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्यो। जब सत्ताको स्ट्रक्चरले चाहिँ स्रोत साधनको बाँडफाँडको जब सवाल आउँछ त्यसपछि त्यहाँ फेरि जातको कुरा आउँछ। फेरि त्यहाँनिर त्यसपछि त्यहाँ कुन जातमा जन्मियो र कसको चाहिँ त्यो चल्छ भन्ने किसिमको छ। त्यस कारण हामी सक्षमताको कुरा होइन, बलिदानको कुरा होइन, देशको मुक्तिको लागि चाहिँ समर्पणको कुरा होइन। जब त्यसलाई युज एन्ड थ्रोको रूपमा चाहिँ प्रयोग गर्दै आएको त्यो यथार्थ चाहिँ यहाँहरूले विश्लेषण गर्नु होला। त्यसमा यस विषयमा छलफल हुनुपर्छ भन्ने खालको हाम्रो ठम्याइ हो। त्यस कारण नेपाली समाजमा सामन्तवादको पछाडि परेको चेतना जो बाँकी छ, हुन त हामीले चाहिँ स्पष्ट भनेका छौँ, हाम्रो माग पनि छ कि अबको चाहिँ संविधानमा समाजवादको कुरा गरिरहेका छौँ। सामन्तवादको अन्त्य र पुँजीवादी समाजको एउटा किसिमको भित्रको सोचमा छौँ हामी। समाजवादको अन्त्य गर्दै पुँजीवादी संरचनाको एउटा किसिमको सुरुवाती अवस्थामा छौँ, पूर्वार्धमा छौँ हामी। त्यस कारण पुँजीवादी संरचनाभित्रलाई पुँजीवादी क्रान्तिको स्वरूपमा उठाउने र पुँजीवादी संरचनाबाट पुँजीवादी क्रान्तिपछि समाजवादी क्रान्तिमा टेक्ने भन्ने खालको धारको रूपमा हामी आएका छौँ। त्यस कारण मुख्य कुरो सामन्तवादको एउटा जडियालाई नभत्काउँदासम्म जातपात छुवाछुत जाँदैन। त्यस सामन्तवादको अन्त्यको सवालमा भीषण सङ्घर्षका स्वरूपहरू चाहिन्छ। हामी त बलिदानको लागि चाहिँ हामी कुनै गाह्रो विषय होइन, किन स्पष्ट हामीले भनेका छौँ कि हामी चाहिँ जिते संसार जिते, मृत्यु भए हाम्रो चाहिँ छुवाछुतको हत्केरी जाने भन्ने भन्दा हाम्रो हातमा केही पनि हुँदैन। यो छुवाछुतको खाली जो जिन्दगी जो बाँचिरहेको छ, व्यक्तिगत त्यो अनुभूत गरेको छ कि छैन भन्ने कुरा नै हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारण यो अवस्थामा चाहिँ नेपाली समाजमा जातपात छुवाछुतको विषयमा गहिरो विश्लेषण हुनुपर्छ।
वैचारिक डिस्कोर्स हुनुपर्छ। र यहाँ अहिले मान्यज्यूहरू नीति निर्माता गर्ने हाम्रा दलित समुदायका मान्यज्यू पनि हुनुहुन्छ र ठुलो पदमा बसेका अब गैर दलित साथीका पनि आउनु भएको छ। उहाँहरू पनि एउटा अग्रगामी एउटा प्रगतिशील विचार बोकेर चाहिँ अहिले चाहिँ त्यो सोचेतबाट उठेको कुराहरू हामीले सुनिरहेको छौँ। त्यस कारण यहाँ मैले भन्न खोजेको कुरो के भने नेपाली समाजमा जातपात छुवाछुतको एउटा ठुलो किसिमको फ्याकल्टी, ठुलो किसिमको संरचना जो जीवित छ त्यसलाई भेट्ने खालको चाहिँ एउटा कार्यदिशा र एउटा किसिमको सङ्घर्षका स्वरूप बनेन भने नेपाली समाज कुनै सुख समृद्धि र सम्भावना उनको जो नारा हामी घोषणा गरेका छौँ त्यो पुरा हुने अवस्था छैन। 14% मात्रै पपुलेसन भनेपछि करिब 60 देखि 70 लाख जो हामी चाहिँ पपुलेसनलाई चाहिँ हामी व्याख्या गर्छौँ भने that kinds of huge mass is boycotted from the society. They don't touch to develop the contributions. त्यस कारण यो चेतनालाई चाहिँ काम गर्ने खालको चाहिँ नीति निर्माण बनाउनुपर्छ। यो कुरा हामी भोलि जेनेभामा गएर पनि त्यही खालको वातावरण बनाउँछौँ र अरू नेसनल लेभलको आन्दोलन पनि हामी त्यही उठाउँछौँ। आदरणीय नेताजीहरू यहाँ पनि आइरहनु भएको छ र आदरणीय विद्वान साथीहरू पनि आइरहनु भएको छ, लामो सोसियल चेन्जिङ एक्टरमा काम गरेका साथी पनि आइरहनु भएको छ र नीति निर्माता पनि भएको ठाउँमा हामीले भन्न खोज्यौँ भने अबको नेपाली दलित मुक्ति आन्दोलनको लागि चाहिँ लिने पर्ने लाइन के हो त भन्ने विषयमा यहाँबाट प्रश्न सोध्न सक्नुहुन्छ। त्यस कारण मैले के भनिरहेको छु भने नेपाली दलित मुक्ति आन्दोलनका तीन तयारी र तीन आधारहरूको रूपमा हामीले विश्लेषण गर्न खोजिरहेको छौँ। तीन तयारी के कि नेपाली दलित मुक्ति आन्दोलनमा आम रूपमा बदल्नलाई चाहिँ चाहिने भन्ने मुख्य कुरा विचारको कुरा आउँछ। विचारधारात्मक रूपले आम अग्रगामी सोच र पछाडि परेका चेतना र त्यसलाई भेट्ने खालको चाहिँ सोचको आधारमा हामी जानुपर्छ भन्छौँ। त्यो अग्रगामी र आम रूपान्तरणको चेतना एउटा चाहिँ क्रान्तिकारी रुझान व्यक्त गरेर हामीले नेपाली समाजलाई फेर्न सक्दैनौँ। त्यही पछाडि त्यही सामन्त ठालुहरूको रोजाइ गर्ने, त्यही सीमित सुधारका कुराहरूले गर्दाखेरि मात्रै पनि हामीले नेपाली समाजलाई फेर्न सक्दैनौँ। त्यसको आधारमा तयारी गर्ने सोचेको छ। अर्को तर्फबाट नेपाली समाजलाई पछाडि पारिरहने चेतना कुनै नामको सत्ताले जातपात छुवाछुतलाई टिकाइराख्ने र बचाइराख्ने कुनै नामको सत्ताको विरुद्धमा हामीले लड्न सकेनौँ भने नेपाली समाजमा जातपात छुवाछुत जहाँको तै रहन सक्छ। फेरि दोहोऱ्याउँछु, जातपात छुवाछुतलाई टिकाइराख्ने र बचाइराख्ने कुनै पनि नामको सत्ताले नेपाली समाजलाई बदल्न सक्दैन। कुनै पनि नाम दिएर, कुनै पनि किसिमको चाहिँ एउटा फ्लेभर अथवा लेबल दिएर त्यो समाजलाई फेर्न सक्दैनौँ। त्यस विषयमा पनि हामी क्लियर कट हुनुपर्छ भन्छौँ। त्यसको पनि आधार तयार गर्नुपर्छ भने अर्को तर्फबाट नेपाली समाजमा दलित मुक्ति आन्दोलनको लागि चाहिँ एउटा दलित विद्रोहको एउटा चाहिँ नयाँ चेतना चाहिन्छ भन्छौँ। हामी स्वाभाविक रूपले यस्ता गोष्ठी, कार्यशाला गोष्ठी मञ्चमा भाषण गर्दै समाज बदलिने होइन, त्यो शासकहरूले बदल्न पनि चाहँदैन। विचारको एउटा ब्रेन स्ट्रिम हुनसक्छ, तर दलित विद्रोहको लागि चाहिँ सशक्त आवाज उठ्न सकेन भने नेपाली समाजको चाहिँ पीडाको जो जिन्दगी बाँचिरहेका छौँ त्यो अछुत भनेर अन्यायपूर्ण आदतको जो जिन्दगी जो बाँकी छ त्यसलाई हामी फेर्न सक्छौँ। त्यस कारण हिन्दू खास गरी रोमन साम्राज्यमा प्लेटोभन्दा पहिला अलेक्जेन्डरको जो समाज हामी देख्छौँ त्यति बेलाको प्लेटो, एरिस्टोटल, त्यसपछि आएर चाहिँ सुक्रातको जो हाम्रो चाहिँ सभ्यता हामी त्यहाँ देख्छौँ त्यो दास विद्रोहबाट आएको थियो। स्पार्टाका जस्ता दास विद्रोह जो 30,000को दासले चाहिँ ठुलो किसिमको विद्रोह गरेको देख्छौँ। तर दक्षिण पूर्व एसियामा दास विद्रोह, दलित विद्रोह हुन सक्यो? किन तिनी दास त थिए, तर शासक थालुले दलितहरूकोबाट नै दासत्वको एउटा चाहिँ त्यो स्रोतहरू, त्यो श्रम लुट्ने भएको हुनाले दास विद्रोह चाहिँ हुन सकेन। त्यस कारणले यो अवस्था पनि हामीले बुझ्दैछौँ। दलित विद्रोह दक्षिण पूर्व एसियामा नउठाइकन यहाँका शासकहरूले सजिलै स्वाभाविक रूपले चाहिँ दलितलाई उन्मुक्त गर्छ भन्ने छैन, किनभने यही शासकहरूले नै जातीय छुवाछुतलाई यिनीहरूको श्रमलाई लुट्न सक्ने खालको संरचना बनिसकेपछि वर्ण उत्पीडन र वर्गीय उत्पीडन सिधै लगे। सत्ता परिवर्तन भए पनि, व्यवस्था परिवर्तन भए पनि जातपात छुवाछुत नजाने, टिकाइराख्ने नयाँ नयाँ रूपमा, नयाँ नयाँ स्वरूपमा, नयाँ नयाँ स्ट्रक्चरमा यो खालको वातावरण यसमा क्लियर कट हुनु। त्यस कारण तेस्रो मैले भन्न खोजेको कुरो भने नेपाली समाजमा दलितहरूको चाहिँ जो एउटा जुझारु एक किसिमको सबल्टर्न, त्यो एउटा लिटल वर्ड हो, सबल्टर्न एउटा विद्रोहको एउटा चाहिँ रुझान छ दलितहरूमा, त्यसलाई नेपाली समाजको चाहिँ आम बदलिने खालको, आम रूपान्तरण गर्ने खालको, दलित मुक्ति आन्दोलन आम रूपान्तरण गर्ने खालको तयारी गर्नुपर्छ भन्छ भने यसका आधारमा के हुन्छ भने एउटा आधार चाहिँ सङ्गठनको आउँछ। आम रूपमा दलित जनताको चाहिँ सङ्गठन र जनाधारको विकास नगरिकन शासकहरूले हाम्रा इस्यु र सवाललाई सोध्छन् भन्ने कुरा होइन, त्यसमा जनाधारको विकास गर्न जरुरी छ भने दोस्रो कुरो भने नेतृत्वको कुराहरू आउँछ। अपराजित होइन, अमर र एक किसिमको असल किसिमको नेतृत्व हामी विकास गर्न जरुरी छ। भने तेस्रो किसिमको आधारमा चाहिँ मौलिकता, भव्यता र भीषणताका साथ नेपाली दलित मुक्त आन्दोलनका चाहिँ जुझारु मनोजलाई समेट्दै एक किसिमको सशक्त किसिमको चाहिँ विचारधारात्मक सोचको आधार नजाने भने हामीले नेपाली दलित मुक्ति आन्दोलन उठाउन सक्दैन। त्यसकारण अहिलेको हिजोको 10 वर्षको जनयुद्धको कुरा गरौँ या 19 विद्रोहको आन्दोलनको जो परिवर्तन र रूपान्तरणका जुन किसिमको चाहिँ सशक्तताका अभिव्यक्ति हामी पायौँ, त्यसलाई हेर्दाखेरि अबको आन्दोलनमा चाहिँ वर्गीय मुक्तिले मात्रै होइन र जातीय मुक्तिको कुरा मात्रै होइन, वर्गीय मुक्ति र जातीय मुक्तिका दुई प्रवर्गलाई उचित समाधान गर्दै नेपाली दलित मुक्ति आन्दोलनको विचारधारामा चाहिँ सङ्घर्षमा हामी जानुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारण यो तीन आधार र तीन तयारी यो नगरिकन नेपाली दलित मुक्ति आन्दोलनका सचेत अभिव्यक्ति दिन सक्दैनौँ र नेपाली जातपात छुवाछुतको कठिन मोडहरूलाई चाहिँ हामी पुरा गर्न सक्दैनौँ। यो विषयमा जान्न अनिवार्य छ। र नेपाली दलित मुक्ति आन्दोलनलाई यो युपिआरको एउटा किसिमको सानो फ्याकल्टीलाई हामीले विश्व रङ्गमञ्चमा पनि त्यसलाई चाहिँ एउटा किसिमको बार्गेनिङको रूपमा चाहिँ लिएर तयार गरिरहेको छौँ। हाम्रो एउटा ठुलो टिमले अहिले 10-15 जन एउटा संस्थाको रूपमा जुन किसिमको टिम हाम्रो बनाएको छ, अब दलित समाज कल्याण सङ्घ, दलित सेवा सङ्घ लगायत दलित नागरिकको होल पिक्चर र अरू राजनीतिक पार्टीका नेताहरू, अरू विद्वान बुद्धिजीवीहरू, अरू चिन्तकहरू, विश्लेषकहरू, थिङ्करहरू, कन्टेम्पलेटरहरूको विषयमा जुन किसिमको सोच भएको छ, यसले नेपाली दलित मुक्ति आन्दोलनमा एउटा किसिमको छलाङको, एउटा किसिमको रूपान्तरणको, एउटा किसिमको एक किसिमको धक्काको रूपमा हामी काम गर्न कोसिस गरिरहेका छौँ। यो मैले किन भन्न खोजिरहेको छु भने नेपाली समाजमा जातपात छुवाछुत सामन्तवादको जडको रूपमा जो बाँकी छ, शासकहरू नै शोषण छुवाछुतको प्रतिरूप उपस्थित भएको अवस्था छ। यससँग बार्गेनिङ गर्ने खालको वातावरण बन्यो भने जातपात छुवाछुत लामो समय टिकाइदिन्छ, लामो समय टिकाइदिन्छ कि जातपात छुवाछुत यो दलितको मात्रै हो भन्ने खालको मनोविज्ञान गुज्रिएको छ। यो देशको समस्या हो, यो राष्ट्रको समस्या भन्ने होइन। यो अछुतहरू एउटा युगको क्रममा, एउटा समयको क्रममा उत्पादन भएको श्रमिक हो, यसलाई जोत्दै जानुपर्छ, यसलाई किसिमको शोषण गर्दै जानुपर्छ भन्ने त्यो मनोविज्ञानहरू बुझेको हुँदा यस विषयमा चाहिँ हामीले सोच्न जरुरी छ। त्यस कारणले आदरणीय विद्वान बुद्धिजीवीहरू, अहिलेका नीति निर्माताहरू, दलित र गैर दलित साथीहरू यहाँ हुनुहुन्छ। हामीले निर्माण गरेको खोजेको नेपाली समाज अब सामन्तवादको अन्त्य भइसकेको र पुँजीवादी संरचना हुँदै समाजवादको तयारीको गरिरहेका छौँ। समाजवादका तयारीका आधारभूत सवालहरू के हुन् त? समाजवादको रूपान्तरण हुने ताकतहरू के हुन् र यो समाजवादको रूपान्तरण हुने ताकतहरूको विषयमा चाहिँ सोच्नु जरुरी छ। यस विषयमा चाहिँ अलि व्यापक डिस्कोर्स होस्, अहिलेका विद्वान बुद्धिजीवीहरूबाट पनि यस किसिमको चाहिँ छलफल आओस्। यही भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
उच्च शिक्षासम्म निःशुल्क दिने भन्ने कानुन कहाँ छ? 3 नम्बरमा दलितलाई सामाजिक सुरक्षा सहितको स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ भन्ने कानुन खोइ? 4 नम्बरमा दलितलाई आवास दिने कानुन खोइ? 5 नम्बरमा दलितलाई जमिन दिने कानुन खोइ? 6 नम्बरमा परम्परागत सिप पेसा सुरक्षित गर्ने कानुन खोइ? 7 नम्बरमा हामीलाई दिएको अधिकारहरूलाई दलितभित्रै पनि समानुपातिक वितरण गर्ने कानुन खोइ? किन यो ल्याउनु नपरेको त? किन ल्याउनु नपरेको भने दिनेलाई भाग नपर्ने भएको हुनाले, जसले बनाउनु पर्ने हो उसलाई यो भाग आउनेवालै छैन। त्यसो भएको हुनाले राज्य पक्षपातपूर्ण, राज्य उदासीन भयो है भन्ने मेरो यो शिष्ट गुनासो हो, गाली होइन, आरोप होइन, दलगत पनि होइन, यो हामी सबैको हो। त्यसो भएर यो युपिआर रिपोर्टमा मलाई अहिले लागिराखेको छ सरकार अलिक पछि जाँदाखेरि जाने भएकोले नै पनि यो रिपोर्टमा जाँदाखेरि हामीले यो ऐन बनायौँ भनेर जानु पर्यो। तर अहिले हेर्नुहोस्, हेर्दै जानुभयो भने अब यहाँ हाम्रो राज्यका निर्देशक सिद्धान्तको सभापतिज्यू मान्य नै हुनुहुन्छ यहाँ विराजे, सरकारले यी काम गर्यो कि गरेन भनेर हेर्ने निर्देशक समिति बनाएको छ। ए यो गरेन, त्यो गरेन, त्यो गर्नु पर्थ्यो, किन ढिलो गरेको भन्ने सभापति फेरि हाम्रै हुनुहुन्छ। उहाँले भन्न त भनिरहनु भएको छ, तर उहाँको भनाइले सरकारको कानमा बतास लागेन, लाग्दै लागेन। त्यसो भएको हुनाले अब जाने रिपोर्टमा हामीले यस्तो लेखौँ कि बसन्त सरसँग मेरो विनम्र अनुरोध पनि छ, यो आधारपत्र तयार भएपछि होइन केही स्ट्रक्चर तयार भएपछि यसको टेक्निकल स्ट्रक्चर त हामी छलफल गर्नु जरुरी छैन, त्यो बसन्त सरको निजी काम हो। तर यसको कन्टेन्ट र कन्सर्न चाहिँ होइन के हुने भन्ने बारेमा फेरि बृहत्तर छलफल गरौँ। अब हामीलाई अर्को पटक फेरि यो रिपोर्टमा छलफल गर्न जाँदा नेपालले चाहिँ, नेपालको फेरि एउटा सकारात्मक पक्ष छ सरकारको। तपाईँ साथीहरू धेरैलाई लाग्ला सरकारले नेगेटिभ रिपोर्ट दिन्छ, होइन, सरकारले रिपोर्ट चाहिँ यस्तो पोजिटिभ दिन्छ नि, रिपोर्ट चाहिँ राम्रो दिन्छ, चाहे त्यो विगतको सरकार होस्, बिचको सरकार होस्, अहिलेको सरकार होस्, नेपालको रिपोर्ट हेर्दाखेरि त सब सुन्दर पुग्छ, त्यहाँ राम्रो पुग्छ। अनि जातीय भेदभाव छैन भनेर पनि जाँदैन, छ बिस्तारै उन्मूलन गर्दैछौँ, यसका लागि साधन स्रोतको अभाव छ भनेर लेख्छ, होइन भन्छ, छैन भन्दैन। विविध हजारौँ वर्षदेखि आएको हो, हामीले पहल गर्दै हटाउँदैछौँ, तर यसलाई साधन स्रोतको अभाव छ भने चाहिँ उताबाट कुहिरे पुरा जागेर आउँछ, कहाँ पैसा हालौँ कहाँ पैसा हालौँ भनेर आउँछ। लु सरकारले नै भेदभाव छ भनेको ठाउँमा त्यहीँ जाउँ भन्छ, पैसा चाहिँ यी लिएर आउँछ। सरकारलाई पनि त्यो प्रोजेक्ट चलाउने विषय भनेको छ, खालि दलितलाई मात्रै गाली गरिरहेको छ नि, दलितले अनुहार बेचेर फोटो बेचेर खाए भनिरहेको छ, होइन कि सरकार स्वयं पनि त्यो फोटो बेचेर खाइरहेको छ, चलाइराखेको छ। यो प्रधानमन्त्री कार्यालयको त्यो रिपोर्ट लेख्नलाई पनि यही विषयमा यहाँ हामीलाई देखाउँ, त्यो चिन्नु भएकोले त्यता पनि पैसा दिएको छ। पल्लो छेउकोले हामीलाई अलिकति दिन्छ, उतापट्टि धेरै दिन्छ। हामीलाई यहाँ थोरै अल्टरनेटिभलाई अलिकति, मेन रिपोर्टलाई यति दिएको छ, पैसा दिएको छ। तर के भयो भने उनीहरूको पनि प्रोजेक्ट लगानी गर्ने ठाउँ त्यो चाहिँ अन्तर्राष्ट्रिय ब्राह्मणले हाम्रो राष्ट्रिय ब्राह्मणलाई पैसा दिने हो कि उताकाले पनि। तर ठोस रूपमा तुरुन्तै किन बदलिँदैन त भन्दा हामीमा आन्दोलनका बेलामा भयङ्कर जोस जाँगर हुँदो रहेछ, अनि आन्दोलन सेलाउँदै जान्छ, अधिकार घट्दै जाने। अब हेर्नु त लोकसेवा आयोग, मलाई लाग्छ भन्छ यो लोकसेवा आयोग नछुटोस्। अब तपाईँहरूलाई कतिको लागेको छ, म त बार बार भनेको छु, अब 30 वर्ष हामी सङ्घीय शासन प्रणालीमा गयौँ, राज्यका सबै सेवा सुविधा अधिकार पाउने वडा कार्यालय हो, गाउँपालिका र नगरपालिका हो। त्यहाँ अब 30 वर्ष दलितले ढोकाबाट च्याउनु बाहेक कर्मचारी कहिले पनि प्रवेश पाउँदैन। 9161 कर्मचारी 753मा छिरे नि त। अनि खोता संविधानमा लेखेको समानुपातिक र समावेशी अब हुन्छ? हुँदै हुँदैन नि। 30 वर्ष तिनीहरू कि त 60 पुगेर निस्किनु पर्यो कि 30 वर्षको अवधि पार गर्नु पर्यो। अनि हाम्रो वर्षेनी पास भएर आउनु निस्किने विद्यार्थीको सङ्ख्या कहाँ प्रवेश हुन्छ? ढोका बन्द भइसक्यो। जोरदार ढङ्गले हो, एकजना मन्त्रीले बदमासी गर्नुभयो, मन्त्रीलाई निकालिदिए पनि हुनसक्छ, तर हाम्रो त के गर्ने? हाम्रो त पुरै टोटल यो समुदाय नै मूलधारबाट विस्थापित भएको छ। त्यसैले त्यो कुरा पनि आउनु पर्यो, संविधान कार्यान्वयन नभएको कुरा आउनु पर्यो, ऐन नबनेको कुरा आउनु पर्यो। र समग्रमा रिकमेन्डेसन लेख्दाखेरि चाहिँ हामीले मागेको चाहिँ के हो भने इन्टिग्रेटेड एक्ट आओस्। अब र त्यसमा चाहिँ संविधानले चाहिँ दलित भनेर पहिचान गर्ने, महिला भनेर पहिचान गर्ने, अपाङ्गता भएका व्यक्ति भनेर पहिचान गर्ने, ज्येष्ठ नागरिक भनेर पहिचान गर्ने, थारू मुस्लिम भनेर पहिचान गर्ने, अनि ऐन चाहिँ भद्दा टाइपले जसलाई पनि दिन मिल्ने गरी राखेर हुन्छ। विपन्न वर्गका भनिदिएपछि त अहिले देखिरहनु भएको छ सांसदहरूको संसदमा बोली, प्रभावशाली सांसदहरूको बोली कस्तो छ भने गरिब बाहुनलाई पनि आरक्षण दिनुपर्छ भनेको छ। गरिबलाई आरक्षण दिने हो भने सुरु गरौँ न त, ल गरिबीकैबाट सुरु गरौँ। अहिले नेपालमा 19% गरिब भनेको छ, 19% गरिब मध्येको तथ्याङ्क निकाल्दा 73% दलित छन्। सुरु गरौँ। त्यताबाट गरिबीबाट जाँदा पनि दलितै पर्ने, भेदभावबाट जाँदा पनि दलितै पर्ने भएपछि त्यो प्रोजेक्ट असफल भएर आएको छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने जसरी पनि दलितलाई मार्जिनलाइज बनाउन खोजिएको छ यसका बारेमा यो सबै संस्था एनएमडिएसडब्लुको नेतृत्वमा सबै संस्थाहरूले यो कार्यक्रम गर्नुभएको छ। केही सरकारका एक्टिभिटिजहरूमा देखिएको उदासीनता, संविधान कार्यान्वयनमा देखिएको विलम्बता र हाम्रा मूल समस्याहरूको समाधानलाई रिकमेन्डेसनमा हालेर हामी अगाडि जाउँ। युपिआर रिपोर्ट चाहिँ यो अल्टरनेटिभ रिपोर्टलाई एकचोटि ड्राफ्ट गरेर फेरि छलफल गरौँ। माननीय राष्ट्रिय सभाको उपाध्यक्षज्यू आफै कुनै न कुनै किसिमको चाहिँ उहाँसँग पनि त्यो अनुभव छ नि त, विभेदको अनुभव छ। राज्यको निर्देशक सिद्धान्तको सभापतिज्यू निराजी आफै दुर्गम ठाउँको पनि हुनुहुन्छ, दलित हुनुहुन्छ, महिला हुनुहुन्छ, पीडाबोध गर्नुभएको छ। उता पार्टीमा बोल्न सकिएन, संसदमा बोल्न सकिएन भने नि यो फोरममा चाहिँ मजाले कुरा राखिदिनु भयो भने हामी त्यसैलाई पनि आधार बनाएर अर्को ठाउँ जान सक्छौँ। किनभने यो वास्तव कतिपय कुरा आदर्शको कुरा गरेर पनि हुँदैन, वास्तविकता पनि ख्याल गर्नुपर्ने हुन्छ। वास्तविक धरातलमा यो पटक रिपोर्ट जाओस् भन्ने मेरो शुभकामना साथ आमन्त्रण गर्नुभयो, बोलाउनु भयो। लगभग 3 घन्टा त म पनि बसेँ, तर पनि अर्को बैठक जुधेकोले क्षमा चाहँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो लामो उद्घाटन सत्र सञ्चालन गरिरहनुभएका यस युपिआर मूल तयारी समिति अन्तर्गत युवा समितिको संयोजक दीपक चन्दीज्यूलाई र यस कार्यक्रममा प्रमुख अतिथिज्यू गइसक्नु भएको छ आदरणीय पूर्व मन्त्री तथा संविधान सभा माननीय जितु गौतमज्यू, त्यसै गरी पूर्व सभासद आदरणीय शम्भुबाजा पासवानज्यू, अहिले माननीय प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माज्यू, त्यसै गरी दलित आयोगका माननीय सदस्य सचिवज्यू, त्यसै गरी दलित भारत मैत्री सङ्घका अध्यक्ष प्रकाश विश्वकर्माज्यू र सम्पूर्ण हाम्रो यो युपिआर मूल समितिका अध्यक्ष तथा दलित नागरिक समाजका संयोजक आदरणीय मोतीलाल नेपालीज्यू र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र पत्रकारज्यूहरू। वास्तवमा धेरै लामो पट्यार लाग्दो उद्घाटन सत्र भएको छ, तथापि महत्त्वपूर्ण डिस्कस भएको छ। यही उद्घाटन सत्रमै छलफल भएको मैले महसुस गरेको छु र हाम्रो विचारको आदान प्रदान र विचारको सम्प्रेषण भइरहेको छ। सायदै हाम्रो युपिआरको कन्सल्ट्यान्टज्यूले पनि यसलाई राम्रोसँग नोट गरेर राख्नुभएको छ होला। र हामीले जुन यो युपिआरको सुरुवात भएदेखि 2006मा जुन युपिआरको युनाइटेड नेसनको ह्युमन राइट्स काउन्सिलले काउन्सिल स्थापना गरेर यसको सुरुवात गर्यो कि विश्वका सबै देशहरूमा सबै खालका विभेदहरूको विरुद्ध त्यसलाई सम्बोधन गर्न र त्यसलाई जति सक्दो छिटो न्यूनीकरण गरेर सदाका लागि समूल अन्त्य गर्नका लागि जुन किसिमको विश्व मानचित्रमा प्रयास भइरहेको छ, त्यसैका माफिक नेपालबाट हुने जुन प्रयास र पहलहरू छन् त्यो राज्यका तर्फबाट हुनसक्छ, नागरिकका तर्फबाट हुनसक्छ, प्रत्येक जिम्मेवार सम्प्रभु सत्ता नागरिक जनताका तर्फबाट हुनुपर्छ। त्यसका लागि सबैलाई खुल्ला गरेर जुन युनाइटेड नेसनले यो तपाईँका सुझावहरू, तपाईँका गुनासाहरू प्रस्तुत गर्नुहोस्, सबमिट गर्नुहोस् भनेर जुन किसिमको ओपन एउटा सुझावहरूको खुल्ला पत्रका रूपमा चाहिँ राखेको छ, त्यसलाई हामी दलित नागरिक समाज र सम्पूर्ण दलित सङ्घ संस्थाहरू, दलित सिभिल सोसाइटी, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको समन्वयमा एउटा सचिवालयमा अहिलेसम्म निरन्तर 2011 को रिपोर्ट होस्, 2015 को रिपोर्ट होस्, यसलाई निरन्तर क्वालिटेटिभ रिपोर्ट र एउटा रिपोर्ट पनि इन्क्लुसिभ रिपोर्ट र त्यसको वास्तविक यथार्थपरक ढङ्गबाट प्रस्तुत गर्दै गएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेको रिपोर्ट पनि त्यसै माफिक हाम्रो यतिका धेरै सङ्घ संस्थाहरू यहाँले भनिसक्नु भएको छ, देखिसक्नु भएको छ। र अर्को रिपोर्ट भन्ने कुरा आयो, त्यसलाई भ्रम नपरोस् कि हामी सबै सङ्घ संस्था सबै एक भएर नै हामीले रिपोर्ट यसरी यत्रो लामो रिपोर्टहरू र यो आजको दिनमा मात्र तयार गरेको रिपोर्ट होइन। यो रिपोर्ट मैले भनिसकेँ 2011देखि नै सबै हामी दलित सिभिल सोसाइटी अर्गनाइजेसनहरू रहेर तयार गरेर सबमिट गर्ने संयुक्त रिपोर्ट नै हो। त्यही रिपोर्ट हो, यसको त्यसकै लिगेसी, त्यसकै कन्टिन्युटी हो। यसमा कुनै यस्तो भ्रम नपरोस् कि कसैले तयार कसैले होला। संयुक्त राष्ट्र सङ्घले खुल्ला रूपमा एउटा व्यक्तिलाई पनि सबमिट गर्नको लागि अधिकार दिएको छ। त्यो अधिकार मानव अधिकार हो, कसैले पनि वञ्चित गर्न सक्दैन। र कोही साथीहरू, कोही एक दुईवटा सङ्घ संस्थाहरूले पनि आफूले गर्छु भन्नुहुन्छ भने हामी रोक्न चाहन्नौँ, त्यो पनि welcome छ। तर कसले कसरी र कहिलेदेखि सुरुवात गरेर कन्टिन्युज रूपमा वास्तविक यथार्थ परक र त्यसलाई पनि क्वालिटेटिभ बनाउन कस्तो प्राविधिकलाई तयार गरेर र यसले कुन रूपबाट चाहिँ आयोजना गरेर, जस्तो कि मैले जानकारी गराउनै पर्छ, यो रिपोर्ट अहिले यो नेसनल लेभलमा हुँदैछ आजको दिनमा। हिजो 2 गतेका दिनमा यही युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा प्रदेश नम्बर 3 को पनि कार्यक्रम भइरहेको थियो र यसले प्रदेश नम्बर 1 र 2 लाई संयुक्त रूपमा गर्यो, प्रदेश नम्बर 4 र 5 लाई बुटवलमा संयुक्त रूपमा गर्यो, प्रदेश नम्बर सुदूरपश्चिम र कर्णाली प्रदेशलाई सुर्खेतमा संयुक्त रूपमा गर्यो। किनभने बजेटका कुराहरू पनि हुन्छन्, यसलाई अथाह बजेटको आवश्यकता पर्छ। हामीसँग बजेट पनि दलित सङ्घ संस्था जस्तो संस्थामा बजेटको अभाव छ। यो त सरकारले लगानी गरेर ल तपाईँहरूका के छन् त ल्याउनुहोस्, खोतल्नुहोस्, प्रश्न रूपमा आउनुहोस् भनेर दिनुपर्ने कुरा हो। यसमा सरकारको तर्फबाट एक सुको पनि लगानी छैन, सहयोग छैन। तथापि यो दलित सिभिल सोसाइटी अर्गनाइजेसन र यहाँ केही लोगो राखिएका दात्री संस्थाहरूले सहयोग गरेर हामी केही सातै प्रदेशमा हामीले बजेट नहुँदा नहुँदै नि हामीले बरु अलि महँगो खानाभन्दा सस्तो खाना गराएर, हामी प्लेनमा उड्नुभन्दा बसमा गुडेर, हामी रात दिन खटिएर धेरै साथीहरूभन्दा थोरै साथीहरू नि मेहनत गरेर नसुतेर पनि लागेर हामीले चाहिँ यसरी काम गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसमा सबैको सहभागिता छ, सबैको योगदान छ, सबैको यहाँ पसिना र रगत परिरहेको छ र यसले अवश्य पनि यो रिपोर्ट यो आज मात्र भनेर हामीले चिन्नु बुझ्नु हुँदैन र कन्टिन्युसमा भएको छ। मैले अझै एउटा उदाहरण, हाम्रो प्रदेश नम्बर 4बाट 12 जिल्लाबाट चाहिँ उहाँहरूले संयुक्त रूपमा यी सेवा समाजले एउटा छुट्टै त्यहाँ यस रिपोर्टको तयारी गर्नुभयो र हाम्रो सम्पर्क भयो। उहाँलाई हामीले आग्रह गऱ्यौँ। यहाँ अध्यक्ष हाम्रो चाहिँ ई सेवा समाजको अध्यक्ष आउनुभएको छ सुनिल खड्काज्यू।
वरिष्ठ उपाध्यक्षजी नै आउनुभएको छ, भन्यो तपाईँहरू छुट्टै होइन, हामी सहकार्य गरौँ, मिलेर सबैले एक बनाएर जानुपर्छ। उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो, आज उहाँहरू पनि सहभागी हुनुभएको छ। त्यसै गरी हाम्रो नेसनल लेभलमा केही साथीहरू छुट्नु भयो नि, उहाँले हामी चाहिँ नयाँ हामी छुट्टै गर्छौँ नि भन्नुभएको भए नि त्यो उहाँहरूले सायद ओहो यो होइन, यो त 11 देखिको लिगासीलाई हामीले चाहिँ कन्टिन्युटी दिनुपर्छ, जहाँ मोतीलाल नेपाली जस्ता यो देशको एउटा इतिहासको साँची पनि हो, उहाँ आन्दोलनको उहाँ चाहिँ एउटा योद्धा पनि हो। जसरी दलित आन्दोलनमा हिजोका दिनदेखि कन्टिन्यू लिएर आज दलित सिङ्गो दलित समाज, दलित नागरिक समाजलाई उहाँले जुन किसिमको लिडिङ गरेर एउटा अभिभावकको रूपमा लिडिङ रोल लगेर चाहिँ उहाँले देखाउनु भएको छ। उहाँले सधैँ भन्ने गर्नुहुन्छ, आज यो राज्यको चरित्र जुन दलितको एउटा समानुपातिक अधिकारको लागि सुनिश्चितता गर्नु पर्छ, त्यो कुरालाई चाहिँ आज राज्यको जुन किसिमको चरित्र छ त्यसलाई समूल अन्त्य परिवर्तन गर्नलाई हामी युनाइट हुनैपर्छ, युनाइटेड युनिफाइड रिभोल्युसन गर्नै पर्छ भन्ने उहाँले जुन किसिमको चाहिँ एउटा भिजन लिनुभएको छ त्यसमा हामी सबैको साथ छ। हामीले यसका लागि युपिआर एउटा चाहिँ यो मिन्स हुन सक्छ र युपिआरले यसलाई सबै त्यसै सङ्घ संस्था एकीकरण भएको छैन, एकीकृत भएर चाहिँ सामूहिक रूपबाट हामी अगाडि बढिरहेका छैनौँ। किनभने र यो अहिलेको त्यसमाथि पनि अझै विगतको भन्दा थप के भएको छ भने यहाँले प्रश्न देख्नु भएको छ, एकीकृत राष्ट्रिय विश्वकर्मा समाज जो विभिन्न जातिहरू छन् नेपालमा, त्यो यथार्थलाई हामीले ढाकछोप गरेर छोपिने कुरा होइन। परियार सेवा समाज र बिजार समाज, गन्धर्व समाज, वादी समाज, हलिया सम्पूर्ण जो पीडाबाट आज गुज्रिनु भएको छ, हामी सबैले गर्ने लक्ष्य लिएको हाम्रो टार्गेट के हो त? आखिर त्यही समुदाय, त्यही जातमा पीडित समुदायहरूलाई नै विकास गरेर परिवर्तन गराएपछि नेपालमा बल्ल समतामूलक समाजको निर्माण हुने हो नि त भने त्यो खालको चाहिँ समावेशी र सबै मानवाधिकार क्षेत्रमा काम गर्ने हामी दलित सङ्घ संस्था सबैको एउटा समावेशी रूपबाट जुन किसिमको अझै inclusive, more inclusive, more participatory, more qualitative रिपोर्टको लागि हामी चाहिँ जसरी लागिरहेछौँ, हाम्रा एक्सपर्ट साथीहरू नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका टिम, कार्यकारी निर्देशक लगायत हाम्रो टिम र त्यसै गरी हाम्रो डिडब्लुओको टिम, त्यसै गरी डिडब्लुएको टिम र सबै संस्थाको टिम सहित हामीले जुन किसिमको एउटा कन्ट्रिब्युसन गरेका छौँ, प्रयास गरेका छौँ, अवश्य पनि यसले क्वालिटीमा नेभर कम्प्रोमाइज, क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। र पहिलेदेखि आएको रिपोर्टभन्दा नि यहाँहरूले सुझाव दिनुभएको छ, हामी मनन गरेका छौँ, अवश्य पनि यहाँको सुझाव अनुसार नै जानेछौँ। विगतको पनि यसमा एनालाइसिस हुन्छ र वर्तमानको पनि हुन्छ, भविष्यको पनि वे फरवर्ड यसमा चाहिँ क्लियरली आउँछ। र त्यति मात्र हामीले सोचेका छैनौँ। र जिनेभामा पनि यो परम्परागत रिपोर्ट लगेर हजुर हामीले गरेका छौँ भनेर एक दुईजनाको मात्र त्यहाँ मुख देखाएर हामी गर्दैनौँ। त्यसमा पनि इन्क्लुसिभ हुन पर्यो, त्यसमा पनि सबै जातिको फेस देखिन पर्यो, महिलाको नि फेस देखिन पर्यो, सबै पीडित पक्ष समुदायको फेस त्यहाँ देखिन पर्यो। त्यहाँ पनि छुट्टै हामीले चाहिँ सबैलाई इन्फ्लुएन्स हुने खालको छुट्टै त्यहाँ पनि हामीले चाहिँ प्रोग्राम गर्छौँ र त्यसले अवश्य पनि सबै राष्ट्रलाई त्यसले प्रभाव पार्छ र त्यसले एट्र्याक्सन गर्छ, धनाकर्षण गराउँछ र त्यहाँ सबै राष्ट्रले पनि बोलिदिनुपर्छ। त्यो बोल्न पनि हामी लगाउँछौँ, त्यो पनि हामीले चाहिँ तयारी गरेका छौँ। म मेरा आदरणीय अग्रजज्यूहरूलाई, हाम्रा इतिहासका हाम्रा अग्रजज्यूहरू आज यहाँ जसरी उपस्थित भइदिनु भयो, हामीलाई हौसला बढेको छ। राष्ट्रिय सभाका उपाध्यक्षले पनि हौसला बढाउनु भएको छ, ठिक छ, हो, कमी कमजोरी तमाम छन्, त्यसैलाई हामीले चाहिँ सुधार्न समूल रूपमा चाहिँ अन्त्य गर्न त हाम्रो सबैको प्रयास हो। त्यसकारण अवश्य पनि अबका दिनमा हामीले यसलाई अझै फरक ढङ्गबाट लगेर र तर सबैलाई कोही पनि नछुट्ने, कोही पनि नदोहोरिने, नो वन लिभ बिहाइन्ड, जुन एसडिजीको 17वटा गोल छ, त्यो गोललाई पुरा गर्न कसको चाहिँ दायित्व छ र त्यो गोलबाट को पछि परेको छ, त्यो समुदायलाई त्यो गोलले चाहिँ हिट गर्न र त्यो गोलले चाहिँ सबै विश्वमा चाहिँ समानता ल्याउनलाई कसको नेतृत्व, कसको चाहिँ सहभागिता, कसले को उत्थान हुनुपर्छ भन्ने कुरालाई पनि अब दुविधाको रूपमा चाहिँ हामी लिँदैनौँ। किन हामीसँग सबै एक्सपर्ट, हामी एक्सपिरियन्स, हामी धेरै आन्दोलन छेडेका साथीहरू यहीँ छौँ। विगतका जहानीय राणा शासनदेखि पञ्चायतको कुर र निरङ्कुशदेखि 62-63 हुँदै लोकतन्त्रको आन्दोलनमा हामी यहीँ भएका साथीहरू सबै सहकार्य गर्दै आइरहेको चाहिँ हाम्रो इतिहास हो। र त्यो इतिहासमा कमी कमजोरी छ भने अब हामीले यसलाई फेरि सुधार्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अब फेरि सशक्त बनाएर लान जरुरी छ। त्यो पनि हाम्रो आग्रह छ सबै हाम्रा आदरणीय नेताजीहरूलाई, पार्टीका सम्पूर्ण चाहिँ दलका नेताजीहरूलाई, हाम्रो दलित भातृ सङ्गठनका नेताजीहरूलाई, हाम्रा माननीय मन्त्रीज्यूहरूलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ कि हजुरहरूले आन्दोलन हाँक्नुहोस्। हामी त सिभिल सोसाइटीबाट हामी त ब्याकबोन हौँ, तपाईँको ढाड भाँचिन दिँदैनौँ, तपाईँको हात खुट्टा भाँचिन दिँदैनौँ, हात खुट्टा हाम्रो भाँच्नुहोस्, तर हाम्रा मागहरू दलित समुदायका अहिलेसम्मका पीडामा गुज्रिन परेर अमानवीय क्रूर र पशुभन्दा पनि नारकीय जीवन बिताउनु परेका दलित समुदायका लागि केही गर्नुपर्छ भन्ने मान्यता बोकेर हामी अगाडि बढेको टिम तपाईँहरूको साथमा छ। तपाईँहरूले हामीलाई चाहिँ साथ दिन्छौँ भन्नुभएको छ, तर मुखले मात्र भनेर हुँदैन। अब एक्सनमा जानु जरुरी छ, एक्सन प्लान आउन जरुरी छ। सबैले सबै तर्फबाट त्यसलाई अब हामीले एउटा एजेन्डा, सामूहिक साझा एजेन्डा बनाएर हामीले चाहिँ अब फेरि आन्दोलन छेड्न जरुरी छ। किनभने हो दलित आन्दोलन सुस्ताएको अवश्य हो, तर के सुस्ताउन दिने कि अब चाहिँ फेरि उठाउने भन्ने कुरामा त हाम्रै हातमा छ नि त, हाम्रै जिम्मेवारी हाम्रै काँधमा छ नि। हाम्रो समुदायबाट हामीलाई कमी छैन, समुदायहरू तुरुन्त विपुल पुग्दा बित्तिकै हतियार लिएर उत्रिन तयार हुनुहुन्छ। पीडा छ उहाँलाई, साह्रै शास्ति छ, उहाँको अपेक्षाहरू आज तिलन्जाली दिइएको अवस्था छ। त्यो अवस्थाबाट हामीले चाहिँ माथि उठाउन, उहाँहरूको जीवनस्तर सुधार्न जरुरी छ। सबै खालका विभेदबाट, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, सबै शिक्षा सबैबाट चाहिँ उहाँहरूलाई माथि उठाएर राज्यको समानुपातिक सहभागितामा सुनिश्चित गराउन जरुरी छ। यो समानुपातिक सहभागिताको आन्दोलन जारी छ। युपिआर पनि त्यसको एउटा कम्पोनेन्ट हो र अरू धेरै कम्पोनेन्टहरूलाई हामीले लिएर हामी सबै एकसाथमा जान्छौँ, जाने प्रतिबद्धता म गर्दछु। हाम्रो युपिआर मूल तयारी मूल समितिका तर्फबाट पनि म यहाँहरूलाई विश्वास गराउन चाहन्छु। हाम्रो आदरणीय डाक्टर विद्यानाथ कोइरालाज्यूलाई पनि मैले देखेँ, म यहाँहरूलाई आसन ग्रहण गर्न म अनुरोध गर्दछु। शिक्षाविद हुनुहुन्छ, दलितका समुदायमा धेरै बोल्नु भएको छ र हाम्रो आन्दोलनमा उहाँ पनि साथमा हुनुहुन्छ। तसर्थ अवश्य पनि यसपछिको अब हाम्रो दिनभरिको कार्यक्रम भएकाले हाम्रो उद्घाटन सत्र लामो भए पनि लन्चपछि हाम्रो कन्सल्टेन्टज्यूहरूले सहजीकरण गर्नुहुन्छ र हाम्रो अबको सेसन भनेको महत्त्वपूर्ण अझै हाम्रा चाहिँ कुराहरू ल्याउने, छलफल गर्ने, त्यसलाई चाहिँ एकदमै समराइजमा लिएर हामीले टु the पोइन्टमा हामीले चाहिँ अब यसलाई व्यवस्थित गर्ने कुराहरू हुनेछन् र हजुरहरूबाट पनि त्यसमा चाहिँ सक्रिय सहभागिता र योगदान हुनेछ भन्ने मैले आशा राख्दै आजको यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर अब प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू र सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, हजुरहरू टाढा टाढाबाट पनि हजुरहरू जुन सहभागी हुनुभयो, पत्रकारज्यूहरू पनि जुन उपस्थित हुनुभयो, हाम्रा विज्ञज्यूहरू पनि उपस्थित हुनुभयो, हाम्रो सिङ्गो हाम्रो संस्थाका, हाम्रा यो युपिआरका सचिवालयका साथीहरूले जुन एउटा रात दिन खटाइबाट जुन यो जुटाउनु भयो, सहयोग गर्नुभयो, यसका लागि सबैलाई एकमुष्ट म हार्दिक धन्यवाद दिँदै यो यहाँहरूको सदा सहयोग निरन्तर रहिरहोस्। हामी इमान्दारपूर्वक, सबभन्दा ठुलो इमान्दारिता, आज देशमा इमान्दारिता नहुनाले आज हरेक कुरा चाहिँ ओझेलमा परेको छ। साँच्चीकै अन्तरात्मादेखि इमान्दारी भएर लागौँ, यहाँ भ्रष्टाचार पनि मुक्त हुन्छ, यहाँ बलात्कार पनि मुक्त हुन्छ, यहाँ यो जातीय विवाद, छुवाछुत, भेदभाव पनि मुक्त हुन्छ। यो समाज, यो देश साँच्चीकै सुन्दर देश अवश्य हुन्छ, हामीलाई विश्वास छ। तर इमान्दारिता गुमायौँ, सानो स्वार्थका पछाडि हिँड्यौँ भनेपछि सबै कुरो गुम्छ। हामीलाई माननीय पद अब चाहिएको छैन, धेरै माननीय पदहरू हेरिसक्यौँ, मन्त्री पद चाहिएको छैन हामीलाई, पिर त्यही त हो। त्यति नपाएपछि हामीलाई के डर, हामीलाई बोल्नलाई के डर, हामी आन्दोलनमा उत्रिन के डर, हामीलाई सङ्घर्ष गर्न के डर? हामी त्यो लोभ र लालचको पछि हिँडेका छैनौँ। त्यसकारण हो, विभिन्न पार्टी छ, बहुदलीय व्यवस्था छ, त्यसमा जानुपर्छ। गएका साथीहरू पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि घनीभूत रूपबाट त्यो सङ्घर्षलाई भुल्नु हुँदैन, त्यो समुदायको पीडालाई भुल्नु हुँदैन। उठाउनु हुन भएको छ, अझै पुगेको छैन आवाज भने अझै उठाउनु हुनेछ। र यो अब यो आन्दोलन पनि पहिला युपिआरको रिपोर्ट व्यवस्थित सबमिट गरौँ, त्यसपछि यसलाई माननीय मन्त्रीज्यूले अघि हामीलाई निर्देशन दिनुभए अनुसार मन्त्रीज्यूलाई म आग्रह गर्छु, हामीले एक लेभलको साथै प्रदेश र अब नेसनल लेभलमा भएको छ, अब फेरि युपिआर भन्ने कुरा हामीले मात्र बुझेर हुँदैन। हाम्रो दलित समुदायका मात्र होइन, गैर दलित समुदायले पनि अब त्यो वडा वडा, टोल टोल, घर घरमा यसलाई बुझाउन जरुरी छ।
मानवाधिकारका कुरा, युपिआरका कुरा, सबै कुरालाई भन्दै म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको उद्घाटन सत्र यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।